लागिरहनुहोस। जय मसीह। आज मंगलबार जुलाई 24 तारिक साउन 8 गते। आजको वचनको खण्ड रहेको छ आमोस 5ः५-६ पद, जसमा लेखिएको छ, बेथेललाई नखोज, गिलगालमा नजाओ, बेर्शेबामा यात्रा नगर, परमप्रभुको खोजी गर र बाँच। बेथेल याकूबले आफ्नो जीवन परिवर्तनकारी सपना देखेको र उनले परमेश्वरसँग प्रतिज्ञा गरेको स्थान थियो। गिलगाल त्यो ठाउँ थियो जहाँ परमेश्वरले आश्चर्यजनक रूपमा यर्दन नदीलाई दुई भागमा विभाजन गरिदिनुभयो र इस्राएलीहरू पहिलो पटक प्रतिज्ञाको भूमिमा प्रवेश गरे। बेर्शेबा त्यो ठाउँ हो जहाँ इसहाकले एउटा इनार खने र एउटा वेदी बनाए। यी तीनवटै ठाउँहरू विशेष महत्वका थिए। तिनीहरू इस्राएलको आत्मिक यात्राका पवित्र चिन्हहरू थिए। त्यसोभए परमेश्वरले उहाँलाई ती ठाउँमा नखोज्नु भनी उनीहरूलाई किन भन्नुभयो? जवाफ सरल छ। तपाईले परमेश्वरलाई विगतमा पाउन सक्नुहुन्न। उहाँको नाम म थिएँ होइन, यो त म हुँ हो। भजनकारले भनेका छन् भजन सङ्ग्रह 46ः१ पदमा, परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ, सङ्कष्टको समयमा सदैव हाजिर सहायता। जब हामी परमेश्वरले पहिले के गर्नुभयो भन्ने कुरा बढी नै केन्द्रित हुन्छौँ, तब परमेश्वरलाई हाम्रो लागि अब के गर्न चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। उहाँ यहाँ अहिले काम गर्दै हुनुहुन्छ। उहाँ सधैँ केही नयाँ गर्दै हुनुहुन्छ। त्यसकारण निश्चय नै वेदीहरू बनाउनुहोस् र विगतका पवित्र क्षणहरूमा चिन्ह लगाउनुहोस्। तर यस्ता वेदीहरूको उद्देश्य विगतमा परमेश्वरको विश्वासयोग्यता सम्झना गराउनु हो, ताकि हामी भविष्यको निम्ति उहाँमा विश्वास गर्न सकौँ। जब हामी कल्पनामा जिउन छोड्छौँ र सम्झनामा जिउन सुरु गर्छौँ, तब हामी मर्न थाल्छौँ। पूर्ण रूपमा जीवित हुनु भनेको पूर्ण रूपमा वर्तमानमा हुनु हो। यसले विगतलाई विगतमै छोड्ने आज्ञा गर्छ। त्यसकारण पावलले यस्तो लेखे फिलिपी 3ः13-14 पदमा, पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म जोडसँग अघि बढ्छु। त्यसकारण तपाईँको निम्ति आजको वचन छ, लागिरहनुहोस। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिनुभएको होस्। जय मसीह।